नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा। आज चाहिँ म रेखा भाउजूको घरदेखि भ्लग स्टार्ट गर्दैछु हो। किन भन्दाखेरि चाहिँ हामी हिजो आमा छोरा यहीँ सुतेको थिएँ राति हो, त्यही भएर चाहिँ यतैदेखि गर्दैछु हो। बिहान कसरी भन्छ पुरा खतरनाक पानी पर्दै थियो भनेर, अहिले पनि यहाँनिर दिन पानी चाहिँ बिहान दामी पर्दै थियो हो, खतरनाक। हिजोदेखि पानी परेको अनि बिहान पनि परिरहेको थियो, तर अहिले चाहिँ घाम लागेको जस्तो भइरहेछ होइन। फिलहाल चाहिँ भाउजू चाहिँ माथि पूजा गर्नु जानुभएको छ। अनि यहाँनिर चाहिँ पाकिरहेको छ मकै हो। मैले हिजो उता के भन्छ हाम्रो घरमा चाहिँ यो घर छेउको पडोसी बडीले चाहिँ ल्याइदिनु भएको थियो होइन यो मकै, अनि यहाँ लिएर आएको थिएँ, त्यही खान छु अब पकाएर हामी दुईजना। अनि त्यही मेरो छोराले पनि खाजा खाइसकेको छ, अब सुत्छ। के गरेको? आइँदैन के न के न के? हँ? यता हेर्देऊ न, हेलो भनिदेऊ न, नमस्ते भनिदेऊ त, भन न नमस्ते, नमस्ते भन्न। उसको मर्जी छ भने मात्रै। आया, नानीहरूलाई पनि राम्रो यो चिज सिकाउँदाखेरि सिक्दैन त, नराम्रो चिज चाहिँ गरिदिनुपर्छ कि म सिकिहाल्छ, टिपिहाल्छ। अब यसको लुगा खोलिदिन्छु होइन। बिहान त कस्तो चिसो हावा, अहिले पनि आउनु चिसो हावा आइरहेको छ हो। लाग्यो नि, दुख्यो, कुचिङ पर्यो। अन्त नि त्यो चिसो भएर जाडो जाडो भएको थियो, लुगा लगाइदिएको थिएँ गरम लुगा। अहिले त ए आउन, आऊ म सुताइदिन्छु, सुताइदिन्छु, आऊ त सुत, आऊ। टुङ यहाँ टुङ यहाँ टुङ। अनि अब चाहिँ यसलाई म सुताउँछु, किनकि सुत्ने टाइम पनि भयो उनीहरू यसको हो। आऊ छिटो छिटो आऊ त, आऊ न, आइज न रे पुन्टुरो। ऊ त मजा पो आएछ लु। आ छि, त्यसो गर्नु हुँदैन। हामीले चाहिँ भर्खर यो के के सजमन, ए के पो नाम पनि बिर्सेँ।
यसलाई त अर्को के भन्दो रहेछ हौ, सजना नभनेर।
सजियो। सजना हो अनि उयो हो सजमन।
सजमन?
ए सजमन होइन, त्यो हाम्रो भाउजूले चाहिँ खानुहुँदैछ मकै।
अहिले यो सालको नयाँ मकै बारीको।
यहाँ छ। अब हामी यही खाने हो, अनि यसको सब्जी बनाएर भात बनाएर खाने हो, यस्तै भन्नु पऱ्यो नि। ए कहाँ लगेको है मैले? यहाँ हेर्नु न टमाटर। कति महिना पुग्छ तपाईँलाई भाउजू टमाटरले? हँ? कति महिना पुग्छ? एक महिना टमाटर हो।
पुग्छ।
अब त हामी
अहिले घरिघरि। मिठो। है नानी, भुट्टा खाएको?
मकै खाएको? दे त, दिनु त। राख्छ मात्रै नानी आफ्नो। रिसाएको। ल, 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 ल। हिजो त झन् ड्याम्मै सुतेको। ल, यता। अब हेर्नु न फेरि।
आम्मामा।
ल, ल। यता हेर छोरा है। ल, सरी, सरी। यता हेर, ल, अब गर्दिनँ अब चाहिँ।
आम्मा।
यहाँ चाहिँ मेरो पुन्टुले सुतिरहेको छ होइन। अनि भाउजूले चाहिँ भर्खर हामीले सब्जी केलाइसकेर चाहिँ भाउजूले चाहिँ भर्खर खाना बनाइसक्नुभयो। सब्जी दुई प्रकारको छ, एउटा छ बैगुन र टमाटरको सब्जी होइन, अनि यहाँ चाहिँ सजना र आलु। अनि त्यही हेमन, उयो के, सरी, हेमन भनेको छ, उयो प्रिया पनि आउँदैछ अरे होइन। प्रियाले चाहिँ अब भाउजूले चिकन लिन जानुहुन्छ किनकि त्यसको डिमान्ड। भाउजू तपाईँ जाने कि म जानु? भाउजू तपाईँ जाने कि म जानु? म जानु? म चाहिँ अब चिकन लिन जाँदैछु होइन। मेरो छोरा चाहिँ पनि सुतिरहेको छ, अनि उठ्यो भने भाउजूले हेरिदिइहाल्नुहुन्छ, फिकर नोट होइन। बिहान त कस्तो घाम, ए पानी परेको, अहिले त टनटनापुर। साँच्ची नै यो मतलब यसमा के भन्छ, इन्स्टाग्रामतिर एउटा मिम्सहरू आउँछ नि, ए के अरे, मार्च से भी खतरनाक अप्रैल का महीना है, कभी क्या होता है, कभी क्या होता है भने जस्तो क्या। बिहानखेरि घाम लाग्छ, दिउँसो टन्टलापुर घाम लाग्छ, ए बिहानखेरि चाहिँ चिया खाने टाइम उयो जस्तो हुन्छ अरे हो दिन, अनि दिउँसो कोल्ड ड्रिङ्क्स, अनि राति चाहिँ ब्ल्याङ्केट खोज्नुपर्छ अरे। म त उहाँ जाँदैछु, त्यहाँ चाहिँ पाउँछ चिकन, पोलेको चिकन पाउँछ, पोलेको। कस्तो दामी देखेको नि हाम्रो गाउँ। हेर्नु न सुपारी गाडी। हाम्रो गाउँ हो कि तर अलिक हाम्रो त अलिक मोडर्नवाला गाउँ हो, मोडर्न सबै फेसिलिटी भएको गाउँ।
सोजु सोजु कत्रो भयो सोजु। हाम्रो यस्तो दामी गाउँ छ होइन। अब म सानैदेखि यहीँ हुर्केको बढेको होइन, अनि बिहा त भएर त सिलगढीमा जानु पऱ्यो होइन। हुन त त्यो टाउन हो, टाउन भए पनि घरदेखि बाहिर निस्किनु पाउँदैन कि, अनि कस्तो त हुन्छ है मलाई। र पनि म चाहिँ अब यही मेरो उयो हो, कर्म हो भनेर चाहिँ अब म चाहिँ बस्छु क्या। त्यस्तो उयसमा चाहिँ अब ननिस्कि, घरबाट बाहिर ननिस्किन, निस्किनु परेन बुढासँग यहाँ काम पर्दाखेरि मात्रै हो। याद आउँछ नि हौ, यस्तो दामी जग्गाको गाउँ कि त, त्यही भएर पनि रमाइलो हुन्छ नि यस्तो त। त्यही भएर चाहिँ के गर्नु, यस्तै छ जिन्दगी। को डिनर लन्च चाहिँ खाना चाहिँ यहाँ हेर्नुहोस्, भात सब्जी, यता यो बैगुन र उसको बैगुन सब्जी हो कि, म त्यही भएर यतिकै खाएँ किनकि म चिराउने छु नि त, त्यही भएर हो, डर लाग्छ हो, के गर्नु। अनि यहाँ सजमन र आलुको सब्जी छ झोल हालेर। अब चाहिँ म खाइहाल्छु किनकि मेरो नानी सुतिरहेको छ अनि भाउजू चाहिँ त्यो मैला फ्याँकेर आउनुहुँदैछ अनि खानुहुन्छ हो। छिटो छिटो गरिहाल्छु म चाहिँ। अहिले चाहिँ म के भन्छ भाउजूको घर आएर चाहिँ नि लुगा धुँदैछु होइन। मेरो लुगा धुनु त जहिले पनि हुन्छ, के हुने छिस्यो छ। क्या दामी वेदर भएर त्यो घाम लागेर मजाको भइरहेछ हो। सोच्छु कि माइत आएर चाहिँ म पुरा उयो भ्लग गर्छु होइन, यता गएको उता गएको मजा मजाको उयो गर्छु भन्छु हो, बहिनीहरू पनि हुन्छ भन्छु। जे सोच्छु नि हुँदै हुँदैन त्यस्तो कुरा होइन। अनि जहिले पनि एक्लै भ्लग गरिरहेको हुन्छ, बहिनीहरू कहाँ पुगिरहेको हुन्छ, म घरमै अब हुन्छ नि, अब सोच्छु कि पुरा रमाइलो रमाइलो टाइपको भ्लग गर्छु भन्छु नि, त्यही त हुँदैन। अनि त्यही हो। आजकल त के भन्छ यो भ्युज पनि बेसी आउँदैन होइन, किनकि अब के त सबैजना मान्छेहरू, मलाई लाग्छ कि सबैजना मान्छेहरू त अब बेसी फेसबुकमा एक्टिभ भएर चाहिँ अब युट्युबको त्यो लामो भ्लग चाहिँ हेर्नै मान्नुहुँदैन होइन। कतिजना अब कतिजना मान्छे त्यही भएर चाहिँ उयो के अरे युट्युबमा चाहिँ पुरा भ्लग्सहरू चाहिँ उयो भ्युजहरू चाहिँ पुरा कम भएको छ होइन। मेरो चाहिँ हो, अरूको त थाहा छैन, मलाई त्यस्तो लाग्छ। किनकि कमसेकम के अरे मेरो भन्नु पर्ने 3 4 यस्तो 5K सम्म त आउँथ्यो कि, आजकल चाहिँ यस्तो भएको छ कि 2देखि 3 3देखि बढ्दै बढ्दैन होइन। सायद मेरो यो भ्लग पनि के अरे राम्रो पनि नभएको हुनुपर्छ, त्यो पनि एउटा रिजन हो। अनि दुईवटा रिजन चाहिँ त्यही त हो, एउटा मेरो भ्लग मन नपरेर हेर्नुभएको, अनि दुईवटा चाहिँ बेसी मान्छेहरू अब सबजनाहरू अब के अरे अब बेसी फेसबुकमा एक्टिभ भएर चाहिँ अब युट्युबमा ध्यान नदिएको त्यस्तो टाइपको लाग्छ मलाई त्यही हो। तर कोही बात छैन, भगवान्ले हेरिरहनु भएको छ, अगाडि पनि यसरी हेरिदिनुहोस् भगवान्। होस्। यहाँ हेर्नु न हाम्रो बडी, घर छेउको बडी त्यहाँनिर बिचरा बडीलाई सानो दुःख छैन, हाँस्नु हुँदैछ। एक्लै सबैतिर कुदिराख्नुहुन्छ, खतरनाक एनर्जी छ हाम्रो बडी यहाँ घर छेउको बडीको नि जिउमा नि खतरनाक एनर्जी, यता पनि कुदिराख्नुहुन्छ उता पनि कुदिराख्छ, एक्लै हुनुहुन्छ हो। अब एकजना छोरी थियो होइन, छोरा चाहिँ बाहिर कमाउनु गएको छ हो, छोरी चाहिँ बिहा भइहाल्यो हो। अनि हुन्छ नि, अनि बडा त त्यस्तो उयो गर्नुहुन्न कि आमाम बडी त गाई पनि हेरिरहेको छ, घरमा काम पनि गरेको छ, यता पनि गरेको छ उता पनि गरेको छ। मलाई यस्तो लाग्छ कि बडीको जस्तो एनर्जी चाहिँ सबैको पास होस् क्या, अनि मान्छेहरूले सबै उयो होस्। तर के गर्नु त्यस्तो हुँदैन हो, हामी त कस्तो अल्छी मान्छे, के हो के हो। मेरो नानी त सुतिरहेको छ हो, अहिले घरमा कोही छैन। सो हेलो गाइस, अहिले चाहिँ हामी जबडा जाँदैछौँ। यहाँनिर चाहिँ दिदी काम छ, यहाँ भाउजू हुनुहुन्छ, सपना छ, यो छोरी। पानी नआइकन ऊ छाता ओढेर। हेलो।
यत्रै मतलब दुईजना चारको दिन्छ होला नि त।
अलिक सानो आउँछ होला। हेलो, मजाले बोक्न है। बोकेको छु त मजाले नै। ले हामी चाहिँ जबडामा अलिक काम छ होइन, तपाईँ अहिले भन्छु, अहिले भन्दिनँ अरे नि त।
पायो भने त खुसी हुन्छ नि। सो हामी जबडा पुगेर भेट्छौँ है गाइस।
बडी घर त यो देखाइदिइहाल्न, हाम्रो बडी घर चाहिँ हो, हाम्रो आफ्नै बडी हो कि बोल्न हौ छ्या।
हाम्रो बस्ने बडी घर चाहिँ यही हो। हाम्रो आफ्नै बडी हो कि, तर यहाँ घर भत्केछ।
सो गाइस हामी
एक्लै भए त हामीसँग बस्नुभएको।
अहिले जबडामा
गाइस हाम्रो चाहिँ जङ्गल छ यता चाहिँ,
पहिला पहिला यहाँसम्म हामी धान रोप्थ्यौँ, म भन्छु हेर्दा हाम्रो त्यो घर छ नि, त्यो घरदेखि र यहाँ त यति लामो देखाइदिनु लामो बाटो।
वहाँ परदेखि
पहिलाको बाजे त बाजेको पालोमा चाहिँ हाम्रो यति जमिन थियो होइन, बाजेको त त्यति जमिन थियो, तर हाम्रो भक्कुजना के अरे चारजना दाजुभाइ भएर चाहिँ बाँडेर चाहिँ हाम्रो चाहिँ सबैलाई बाँड्दा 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 चाहिँ हाम्रो अलिकति भयो।
यहाँसम्म थियो जङ्गलसम्म। मेरो बोलाएको कुकुरलाई बोलाएको अरे। यहाँसम्म थियो जङ्गलसम्म।
यो जमिनहरू चाहिँ यति देखाउन
हेर हाँसेको कुकुरलाई देखेर।
त्यो जमिनहरू त नि हाम्रो बडाहरूको अरे होइन, तर हाम्रो बडाहरू त काठमाडौँमा छ त, अझ उयो छैन, मतलब कन्ट्याक्ट छैन कि। तर हुनु चाहिँ हाम्रो बडाहरू चाहिँ उहाँ हुनुहुन्छ अरे काठमाडौँमा हो। जमिन चाहिँ काठमाडौँको बडाहरूको, तर सबै बेचबाच गरेर काठमाडौँ लाग्दिएको होइन।
अन्त भन्नहरू
भयो।
कुछ बोलो म्याडम।
यो हमसकल।
क्या बोलूं मैं? ए अँ यहाँ हमसकल खाले त हमसकल भन्छ नि। यो हो सपना चाहिँ, रियल सपना चाहिँ यो हो।
डुप्लिकेट सपना चाहिँ म हो।
उयो भन्नु अरे मिसोको रियल सपना, मिसोको सपना भन्नु अरे।
डुप्लिकेट।
आयो यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, रेजिना हो उसको नाम चाहिँ, रेजिना भाउजू। अगाडिबाट देखाइदिउँ न ल। कसम दिदी भने जस्तो देख्दो रहेछ नि त
कसलाई दिदी जस्तो देख्छ? मलाई होला।
यसलाई।
उसलाई ऊ अलिकति ज्यादा म।
यहाँ चाहिँ मेरो पुन्टुरी छ, यता हेर्दा त छोरी, मेरो पुन्टुरी।
सब्सक्राइब गर्नु,
27।
के गर्नु अरे?
सब्सक्राइब गर्नु। हामी तपाईँलाई
मजाले बोल।
डायमन्ड प्ले बटन।
अनिसा घर चाहिँ उहाँ थियो पहिला। हाम्रो गाउँ चाहिँ यस्तो छ गाइस,
एक साल ठुलो रहेछ मभन्दा।
हेर बादल हेर्नु
हाम्रो चाहिँ यस्तो छ हो। कस्तो मजाको जग्गा देख्छ नि हौ।
लुगा सुकाउनु जग्गा नि भएन।
यहाँ न पानी आउन आँट्यो
साँच्चै नै लुगा फ्याँकेको कि
लुगा सुकाउनु जग्गा भएन।
न,
फ्याँकेको छ त नि,
सुकाएको होला स्कुलको ड्रेसहरू
पानी आयो भने
सहा हुन्छ।
यस्तो छ हाम्रो चाहिँ गाउँहरू, हरियाली हरियाली, कस्तो मजाको।
माथि सुकाइरहेको देखिन्छ
अब मेरो स्कुल आउँछ है गाइस।
ऊ हेर न, कति मजाको मन्दिर।
मम्मी मम्मी
शनि मन्दिर होला है।
कति बनाएको
मम्मी मम्मी, मेरो स्कुल आउँछ नि भन्नु न।
टर्कीबाट।
सानो मन्दिर।
डन्डा वरिपरि लगाएको छ।
गाउँमा त कुकुर त नभन्दा पनि हुन्छ, कति छ स्टाइल स्टाइलको कुकुरहरू छ, कालो हरियो निलो पहेँलो होइन, कालो रातोहरू मात्रै हुन्छ।
गल्यो म त।
क्या दामी जग्गा छ नि हौ हाम्रो त। यहाँ नै सेतो के हो फेरि यो?
कस्तो मजा देखेको नि दिदीलाई उता।
यो उयो हौ, यसको त उयो बाल्छ, यो बाल्छ,
पहिला हाम्रो के भन्छ अन्त यो यस्तो यस्तो उयो राख्थ्यो होइन हाम्रो आमाले टिपिकन, अनि दिवालीमा बाल्थ्यो,
यसको चाहिँ बत्ती बाल्छ हौ दियोमा हालेर। यो
मजाले बत्ती बाल्थ्यो पहिला नै। को को थाहा छ सोध्नु हाम्रो आमाले भन्थ्यो।
को कोलाई थाहा छ गाइस? यो हाम्रो पहिला पहिला चाहिँ हाम्रो आमाले यस्तो राख्नुहुन्थ्यो हो, अन्त दियोमा हाल्नुहुन्थ्यो।
अनि दिवालीमा बाल्थ्यो।
यो कता गयो यो? अन्त बाल्थ्यो।
कुस हौ कुस, ए के यस्तो के नाम हो बिर्स्यो उसको नाम त।
तर खोलातिर यही बोटनी कत्रो ठुल्ठुलो हुन्छ नि।
अर्कै हो त्यो त, यो
यो त होइन,
को को घर हो आमा,
घरै घर छ यता चाहिँ।
यो कसको घर होइन त?
पानी आउनु आँट्यो, कस्तो मजाको देखेको। सानो सानो आइ छोरा छोरा, तिमीलाई सानो मम्मीले बोकेन, सानो मम्मीले बोकेन।
यसो घर भनेर
खुट्टा दुखेर यहाँ आउनु हिँड्नु नभएको बेलामा। अब हामी चाहिँ गाइस जबडा पुग्नु आँट्यौँ। यहाँनिर
अनुष्काको स्कुल आउनु आँट्यो भन्नु न।
अनुष्काको स्कुल आउनु आँट्यो, अनुष्काको स्कुल आउनु आँट्यो भन्नु न भनेको भनेछ हो।
भन्दै हौ अघिदेखि भनेको।
अनुष्काको स्कुल आउनु आँट्यो। हेर्न कस्तो मजाले फुल फुलेको यस्तो छ गाइस। सो गाइस हामी त्यहाँ पुगेर भेटौँ होला अनुष्काको स्कुलमा।
कस्तो किम्बु पाएको जस्तो देखेको नि हौ।
सो गाइस हाम्रो चाहिँ अहिले अनुष्काको स्कुल आइपुग्यो। यो चाहिँ हो मेरो छोरीको स्कुल माउन्टेन।
यो पोस्टर देखाउनु।
यहाँ हो स्कुल चाहिँ। यो चाहिँ मेरो छोरीको स्कुल हो। यताहरू स्कुलै स्कुल छ त भित्रतिर पनि। गाइस हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ।
तिम्रो छोरा आइपुग्यो क्या सुन्दा पनि तिमीलाई हेरेकै छैन उहाँ हो उता हेरिरहेको भिडियो कल।
कसको लागि? कसको लागि चाहिँ भाउजूहरू पनि हुनुहुँदो रहेछ।
बहिनी लागि
पछाडि गरिरहेको छ, यताबाट चाहिँ देखाउनु न।
आयो हेर्नु हेरेको
देखा मलाई,
देखा मलाई हौ।
ए उताबाट आएको। म त अहिले यसमा ज्वेलरी सपमा आएको छैन, आफूलाई चाहिँ एउटा सानो गिफ्ट दिन आएको।
तपाईँले बिस मैले 20।
सेल्फ गिफ्ट, सेल्फ गिफ्ट त हुन्छ कि हुँदैन हेरौँ।
लौला नि त्यो उता
यहाँ चाहिँ खजाना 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 देखा।
तपाईँ चाहिँ के गर्नु आउनुभएको?
देखा न यहाँनिर, देखा न, यहाँ चाहिँ मेरो नानीको यो चाँदीको सामान हो कि नचाहिने, अनि यो साटेर म आफ्नो लागि चाहिँ देखा न उता एउटा सिक्री लिनु आँटेको नि त होइन, हमेसा लाउनु लागि पाउँछ कि पाउँदैन।
म यहाँनिर हेर्न आएको सुन। पुरा भिड रहेछ यहाँनिर। नगर लड्छ।
प्योर बनाइदिन्छु, कति बस्छ, कति वेट छ, कति बस्छ, त्यही हिसाबले अब त्यसैले भइहाल्यो भने हुन्छ, नत्र थप्नुपर्छ। अस्ति आमाले गर्नुभएको थियो नि त, त्यस्तै थियो।
होइन, आफ्नो लागि सिक्री नानीको त्यो यो के नानीको यो त्यो पुरानो सामानहरू उयो गरेर एक्सचेन्ज गरेँ हो। अब चाँदी त घट्दो रहेछ हो, पुरानो आफ्नो चाँदी दिएर नयाँ किन्यो भने त। अनि हेमाले रिसले हो कसरी घट्यो के घट्यो भनेर होइन, अनि नानीले भुकिरहेको छ हो। तर मलाई चाहिँ पुरा मन पऱ्यो क्या सिक्री चाहिँ, मैले भने जस्तै पाएँ नि त हो। अनि त्यही भएर चाहिँ अब तपाईँहरूलाई पनि देखाउँछु घरमा गएर ल। अहिले हामीले किन्नु किनेँ, अब यहाँ भाउजूको हुँदैछ। अनि यहाँ चाहिँ अब भाइको केक काट्नु आँटेको छ, प्रवेश भाइको चाहिँ बर्थडे हो।
ह्याप्पी बर्थडे भन्नु।
ह्याप्पी बर्थडे टु you भन्दै त।
खोमा उयो ल्याउनु न माचिस।
ह्याप्पी बर्थडे टु you. लु भाउजू छ, लु रेडी खै हो,
ह्याप्पी बर्थडे।
छोड्यो त, छ त छोड्यो, छोड्यो।
छिटो न लु ए साथीहरू त
भर्ना
ए त्यो भनिदियो हावा त्यो।
ह्याप्पी बर्थडे लेखेको ट्याग क्या अडाउने क्या हालेर अडाउने।
ल त happy birthday to you, happy birthday to you, happy birthday dear Pravesh, happy birthday to you.
Happy birthday.
Ten सक्यो सक्यो बर्थडे बर्थडे बर्थडे।
दामी रहेछ हौ।
लु छिटो आउनु।
लु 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 लु
हाम्रो टोकन टाप।
हात देखाऊ, हात देखाऊ।
लु छिटो छिटो छिटो। Happy birthday to you.
भाइ ह्याप्पी बर्थडे भनेको भाइ।
भाइलाई केही आउँदैन, भाइ एकदम जङ्गली हो, जङ्गली
हान्नु नि त।
जङ्गली हो, जङ्गली। सानो भएर सानो बारी, एकदम सानो बारी।
4:30 को त
Thank you.
Jockey हो त,
अब
रकी हो नि क्या।
जकीको त कहाँ 700 750 पर्छ।
लु त।
हँ?
यो चाहिँ कस्तो हुन्छ?
या लु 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 लु
ल
ल ल ल,
सिनियर
अलि लु।
फेरि सिनियर जुनियर
मोस्ट।
के हो?
मैले पनि खाएँ केक भन्ने न।
पुसिदिएको पुसिदिएको पुसिदिएको।
के हुँदैन अनुहार बिग्रिन्छ।
अनुहार बिग्रिँदा के हुँदैन।
के
गाह्रो
केक त चाट्ने के दिनु पर्यो?
अनुहार के बिग्रिन्छ?
फिजिकल फिजिकल नै यही केक त हो नि। यसो भिडियो सिडियो बनाइदियो भने त म भिडियो बनाइदिन्थेँ नि।
ए होइन होइन, उसो भुटानको त सकेको छैन, टाइम गर्दा गर्दा हुन्छ। होस् राख बरु।
होइन, कन्टेन्ट पार्टी हो।
कन्टेन्ट छ, कन्टेन्ट ऊ एउटा दुईटा तिनवटा
कन्टेन्ट पार्टी हो।
तिनवटा चारवटा।
चारवटा हो काका।
बर्थडेको बर्थडे गिफ्ट, बर्थडे गिफ्ट दिनु भाइ।
बाफ्रे।
भोलिको नास्ता चाहिँ ब्रेकफास्ट
ए लु मुख फेरेको नि यहाँनिर कोही त फेरि।
केक त दामी साँच्चै
खाँदैन हौ अहिले भाइ, उयो कत्ता ड्याम्मै खायो नि त नि, आज त
राख राख।
बर्थडेको त केक निकालेर दिउँ क्या उसको।
मजाले खायो त।
म जङ्गली भएको छु भनिदेऊ न। यता हेर्नु न, यता यता हेर्न।
ल हिरो ए
हातमा थुक्दै राख्नु।
ऊ त ऊ।
भोलि ल, भोलि भेट न मलाई। आज त दिदी पनि अट्ने आएको रहेछ त।
जे पनि मुखमै।
मिठाई पनि अट्ने आएको रहेछ त।
हाँ लु लु
सुसिले बनाएर।
ला टोके
हात हातमा पक्रा, हात हात।
जितेका
झार्छ हौ। लु लु उयो गर्छ भाइ राख्यो। अहिले चाहिँ भर्खर भाइको केक काटिसकेको थिएँ, भाइहरू गयो होइन आफ्नो आफ्नो घरमा। अनि मैले चाहिँ आज आफूलाई चाहिँ के अरे गिफ्ट के दिएँ भन्दाखेरि चाहिँ हुन त आफूले के भन्नु त्यो एक्सचेन्ज गरेको आफ्नो पैसा भनेको 300 रुपियाँ लाग्यो होइन। यही हो, घाँटीमा लगाइरहेको छु।
एक तोलाको सुनको चेनमा।
सुनको त अब दूर छ, सुन लाउनु त एकदम अर्को जन्ममा होला। सुन त छ, सुनको चेन छ, छैन त्यस्तो होइन, छ, तर आफ्नो पैसाले किन्ने चाहिँ अब दूर छ अहिले। ठिकै छ भाउजू,
दामी छ।
हमेसा लगाइराख्नु भन्ने उयो क्या म खास गरी त नि त्यो 50
चाँदी त म त अल्छी पनि लाग्यो। मैले पहिले पहिले केटाकेटीको कल्ली बालाहरू थियो, कसले कता कता दिन्छ फ्याँकिदिएर कता कता पऱ्यो।
होइन हौ, म
अहिले कस्तो दामी छ है।
अब हमेसा सुन लगाइराख्नु भने छँदैछ सिक्री सुनको होइन। अब मलाई डर लाग्छ क्या, मेरोबाट कहीँ हराइहाल्छ कि भन्ने डर होइन, मनमा त्यतिकै डर, त्यत्रो डर छ मेरोमा। अब म भएको एउटै हो सुनको सिक्री, त्यो पनि हरायो भने म त फेरि पग्ली हुन्छु होला जस्तो लाग्छ। अनि त्यही भएर अब फेरि त्यो 25 रुपियाँ गोटाको त्यो मङ्गलसूत्र किन्दा किन्दा वाक्कै भयो हो। अनि त्यही भएर चाहिँ अहिले त फिक्स चाँदीको, त्यो पनि नानीको पो त, नानीको त उयो साटेर पुरानो बालाहरू साटेर।
फिक्स।
ऊ हेर्नु न, ऊ हेर्नु, मेरो हौ त्यो त, हमेसा यस्तै हो।
यो पावर ब्याङ्क कसरी अफ गर्छ? यो अफ हो कि अन हो? ए प्रियाले भन्दै थियो नि, पावर ब्याङ्क चाहिँ म ल्याइदिनु भोलि।
अनि अब चाहिँ हामी सुत्नुपर्छ। भात पनि खाइसक्यो, अघि नै खायो, आउने बित्तिकै म भात खाएँ हो, यहीँ खाएको थिएँ। त्यहाँदेखि तर त्यो चाहिँ गर्नु पाएन किनकि
चलो
मौकै पाएन। जाउँ अब हामीलाई दर बन्द बन्द गरिदिउँ न त।
यो बन्द गरिदिउँ न मैले।
गएको बाई, गएको है,
तिमी गएको देख्यो भने।
गएको। अहिले चाहिँ हामी म र भाउजू त्यहाँनिर नि रुमभित्र आएर त्यहाँनिर प्रियाको सङ्गीतको उयो हेर्दैछु हो। फेरि किनकि भाउजू राम्ररी हेर्नै भएको थिएन अरे हो, त्यही भएर चाहिँ अहिले म प्रियाको वेडिङ्सको मतलब बिहाको पुरा भ्लगहरू हेर्दैछु। भाउजू माथि सुतिरहेको छ, म यहाँ मुनि नानी पनि सुतिरहेको छ। त हुन्छ त गाइस, आजको भ्लग यहीँसम्म थियो। I hope तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब नेक्स्ट भ्लग बाई, नेक्स्ट भ्लगमा भेटौँ, बाई। आयो मजा आउँदैछ हामीलाई पहिला त्यो यो हेर्नु लागि।